आशा विश्वकर्मा रोल्पा जिल्लामा बसोबास गर्दै आएकी एकदमै राम्री, ज्ञानी अनि बलाद्मी। सानोमा नै टुहुरी भएकी 4 वर्षको हुँदा बुवाआमाको स्वर्गवास भएको गाडी दुर्घटनामा। बाबा आमाको माया कस्तो हुन्छ थाहा पाउँदै पाइन त्यस्ती बालिका फुपूको घरमा बसेर पढ्दै अनि हुर्किँदै मान्छेको नाम जस्तै थिइन् उनी। जे कुरामा पनि आशा राख्ने हिम्मत भएकी, पढाइमा अब्बल। फुपू आफ्नै भए पनि किन हो किन नोकरको जस्तो व्यवहार गर्नुहुन्थ्यो। आशा भने जे भने पनि सुन्ने, पिटाइ खाँदा पनि थापेर बसिरहने। आशाको पढाइ राम्रो भएको भएर स्कुलमा पैसा तिर्न पर्दैन थियो। त्यही भएर पनि ऊ प्राइभेट स्कुलमा पढ्न पाएकी थिइन्। घरको सबै काम सकेर उनी आफ्नो लागि एकछिन भए पनि पढ्ने समय निकाल्थिन्। उनलाई सानैबाट के बन्ने भनेर सोद्धा टिचर बन्छु भन्थिन्। उसको सपना थियो त्यो टिचर बन्ने। उनले राम्रो नम्बरमा एसएलसी पास पनि गरिन्। +2 पढ्न पनि उनलाई पैसा लागेन अनि खासै खर्च भएन। उनले +2 पनि पास गरिन्। लोकसेवाको लागि उनले तयारी गरिन् र 3 पल्ट लगाएर भए पनि नाम निकाली छाडिन्। उनको मेहनतले रङ ल्यायो। उनले आफू बसेकै ठाउँमा एउटा सरकारी स्कुलमा पोस्टिङ पाइन्। रोल्पाको गाउँ सानो भए पनि त्यहाँ मान्छेहरूको बसोबास भने बाक्लो नै थियो। आशा अरू मान्छेभन्दा एकदम भिन्न। बच्चा भनेपछि हुरुक्कै हुने, अरूसँग खुब रमाउने, हाँस्ने खेल्ने। उनलाई अरू केही पनि मतलब हुँदैन थियो दुनियाँदारीको। उनी सबैको प्यारी थिइन्। बच्चाहरूले पनि एकदम मन पराउने। आशा मिस भनेपछि सबै खुसी हुने। कहिले के कहिले के बोकेर आइरहने। कहिले कसैले उनलाई घर बोलाउने गर्थे, तर आशा उनी कहिले पनि अरूको घर जाँदैन थिइन्। आफ्नो जातको कारणले पनि होला सायद। एक दिन उनी एउटा स्टुडेन्टको घर जानुपर्ने भयो। त्यहाँ उनी निस्कनासाथ सुनपानी छर्केको अनि घरलाई शुद्ध पारेको देखे। यति थाहा पाएपछि अब झन् ऊ कसैको घर नजाने भइन्। आशाले जागिर खाई र सँगै उसले आफ्नो फुपूको घर पनि छोडिन् र एक्लै बस्न थालिन्। मानव सायद आशाको जिन्दगी अब राम्रो हुनेवाला छ। आशाको जीवनको आशा सम्झेर नै उनी खुसी हुँदै थिइन्। त्यो बीचमा उनको स्कुलमा नयाँ प्रिन्सिपल आए। सौरुवा भएर आएका उक्त प्रिन्सिपलको नाम थियो पुरुषोत्तम। भर्खर 30-31 वर्षको हट्टाकट्टा केटा, हेर्दा राम्रो, बोली वचन पनि मिठो। सबैले एकदम रुचाए पुरुषोत्तम सरलाई। तर आशालाई भने खासै केही वास्ता लाग्दैन थियो। आफ्नो कामसँग मात्र मतलब थियो। पुरुषोत्तम भने आशालाई पहिलो नजरमै राम्रो मान्न थालिसकेको थियो। आशा थिइन् नै त्यस्तै, एकपल्ट हेरेपछि आँखाबाट हट्दै नहट्ने। गाउँमा सबैले उनलाई खुब मन पराउँथे, तर जात तल्लो भएको भन्दै मजाक पनि उडाउँथे।
माया मैले जानिन कि।
पुरुषोत्तमलाई आशा मन पर्न थाल्दै थियो, तर भन्न सकेका थिएनन्। भन्ने कुरा पनि हुँदैन थियो। कसरी भन्नु, स्कुलको प्रिन्सिपल अनि आशा एउटा टिचर। बिस्तारै दिनहरू बित्दै गए आफ्नै रफ्तारमा। स्कुलमा विभिन्न इभेन्टहरू भइरहेका थिए, तर जुन इभेन्ट हुँदा पनि राम्रो टिचर भएको कारणले होला सायद सबै इभेन्टमा आशालाई रिकमेन्ड गरिन्थ्यो। त्यही भएर बिस्तारै प्रिन्सिपल र आशाबीच नजिकपन बढ्दै गयो। भनिन्छ नि, केटाकेटी कहिले राम्रो साथी मात्र भएर बस्न सक्दैनन्, एक न एक दिन माया परिहाल्छन्।
उनीहरूको जोडी पनि एकदमै राम्रो थियो, मानौ भगवान्ले नै बनाइदिए जस्तो लाग्थ्यो। आशा एकदम खुसी हुँदै थिइन् आफूले सोचेको जस्तो केटा जिन्दगीमा आएको भनेर। तर त्यहाँ स्कुलमा कुरा काट्ने सिलसिला सुरु भइसकेको थियो। कोही भन्दै थिए, कस्तो लाज नभएको आइमाई रहेछ, प्रिन्सिपललाई पनि छोडेन है, फसाइ त्यसले, हेर दमै भएर आफ्नो जात जनाई, कोही यस्तो भन्दै थिए। यो कुरा आशाले सुनि उसले आफूले आफूलाई कस्तो नराम्रो महसुस गरी, म साँच्चै नराम्रो मान्छे रहेछु। तसर्थ पुरुषोत्तम सरसँग कुरा गर्ने विचार गरिन् र अब यो सम्बन्ध हामी अगाडि बढाउन सक्दैनौँ भनेर उनले त्यहीँ रोक्न खोजिन्। न हाम्रो जात मिल्छ न हैसियत, मलाई यहीँ गाउँमा बस्नुपर्ने हुन्छ, केही गर्नु छ मलाई, तर मेरो व्यक्तिगत कारणले गरेर तपाईँ आफ्नो प्रोफेसनल लाइफ बर्बाद नगर्नुहोस्। त्यही भएर पुरुषोत्तम, यो सम्बन्धलाई हामी यहीँ सकाइदिउँ, एकदम गाह्रो हुन्छ फेरि पछि, उनी भन्दै थिइन्। आशाले यो सब भन्ने बित्तिकै पुरुषोत्तम खित्का छोडेर हाँस्न लागे र हाँस्दै, ओहो लाटी, तिमी टिचर हौ कि पञ्चायती गर्ने मान्छे हौ? के खालको उल्लु केटी हो तिमी? मैले तिमीलाई प्रेम गरेको कि तिम्रो जात थर अनि वर्गलाई? तिमी को हौ के हौ त्यो तिम्रो विगतका कुरा होलान् अथवा तिमीसँग जोडिएका कुरा होलान्, मलाई त्यो कुराहरू मतलब छैन। भन्न त तिमीलाई हरेक दृष्टिकोणबाट मान्छेले फरक फरक तवरले भन्ला, सबैको मुख थुन कहाँ सकिन्छ र? यस्तो कुरामा कहाँ टाउको दुखाएको तिमीले? यति भन्दै पुरुषोत्तमले ल हिँड आऊ मसँग भनेर आशालाई कहीँ लान खोजे। कता जान लागेको र? आशाले सोधिहालिन्। तर पुरुषोत्तमले हात पक्रेर हिँड न, मैले जहाँ लान्छु त्यहीँ हिँड। यति भन्दै उनी चुपचाप तल भएको एउटा मन्दिरतिर लगे। केही नभने उनले त्यही मन्दिरबाट सिन्दुर र पोती लिएर आए र लगाइदिए। आशा यो सब देखेर अनि यो सब कुरा अपरचट भएको कारणले अक्क न बक्क भइन्। के भयो, के हुँदैछ पत्तो पाइरहेकै थिएनन्। आफूले मेसो नपाउँदै पुरुषोत्तम बोल्न लागे, ल मैले सबै दोषमुक्त बनाइदिएको छु, अब तिमी विश्वकर्माबाट धमला भएकी छेउ, अब कसैले केही भन्दैन तिमीलाई। तिमीलाई मेरो नाम अनि थरको सिन्दुरपोती लगाइदिएको छु, अब तिमी जीवनमा झन् चमक्क चम्किएर हिँड्नेछौ। तिमी पुरुषोत्तमको हौ, यो मेरो वचन भयो। पुरुषोत्तमको यो मिठो बोली र कुरा सुनेर आशा मुसुक्क हाँसिन्, पिलपिल रुन पनि खोजिन्। पुरुषोत्तमले जिस्काउँदै, ल बुढी अब जमाउन त, मायाका रङहरू भन्न लागे। आशा लजाइन्, कता जाने के गर्ने केही थाहा थिएन। पुरुषोत्तम फेरि भन्न लागे, तिम्रो रुम जाउँ, त्यसपछि मेरो क्वार्टर रुम जाउँ, अहिले गएर लुगा ल्याउँ, त्यसपछि आफ्नै बुढाको घर जाउँ। यो सब कुरा सुनेर आशा दङ्ग थिइन्, तर कुरा सबै गाउँघरमा फैलिसकेको रहेछ। कतिले तारिफ गरे त कतिले कुरा काट्न लागे। उनीहरूलाई यो सब कुराले फरक नपर्ने भएको थियो, किनभने उनीहरूले आफ्नो जीवनको निर्णय आफै लिएका थिए।
कि कसो प्रीति गाँच्न माया साँच्न उसलाई
एक वर्ष बितेको पत्तै भएनछ। पुरुषोत्तम बीचबीचमा स्कुलको प्रोग्रामले 2 महिना जस्तो समयभरि खालि 1-2 हप्ताको लागि मात्रै आउँथ्यो, प्राय बाहिर बस्नुपर्ने हुन्थ्यो। योपालि पनि पुरुषोत्तमको कामले लगभग 12 दिनको प्रोग्राम उनी बाहिरै जान पर्यो। आशालाई त्यो दिन चक्कर लागेर भोमिट आउला जस्तो हुँदै थियो। पिरियड्स पनि भएको थिएन।
त्यही भएर उनले प्रेग्नेन्सी चेक गराइन् र पोजिटिभ आयो। आशाको खुसीले भुइँमा खुट्टा थिएन। यति खुसी थिइन् कि बच्चा एकदम मनपर्ने हुने। अब आफ्नै बच्चाको सौभाग्य उनले प्राप्त गर्दथिन्। उनले सरप्राइज दिने भनेर रुमको भित्ताहरूमा बच्चाको क्युट क्युट पोस्टर लगाएर टाँस्न थालिन्। साँझको 8 बजेको थियो। एक्कासी ढोका ढ्याङ ढ्याङ गरेको आवाज सुनियो। सुरुमा बिस्तारै आएको थियो आवाज। उनले पुरुषोत्तम आउनुभएको होला भन्ने सोचिन् र एकछिन नखोल्ने विचार गरिन्। तर ढोकाको आवाज बढ्दै गएपछि चर्को स्वरमा ढोका ठोकिएको कारणले अचम्म पर्दै किन यस्तो गर्नुभयो होला सोच्दै उनी ढोका खोल्न लागिन्। ढोका मात्र के खोलेको थिइन्, ढोकाबाट एउटा महिलाले ढोकाको खापा ठेलेर भित्र पसिन् अनि दुईजना पुरुष सँगै भित्र पस्न लागे। आशा डराएर सोध्न लागिन्, को हजुरहरू, किन यसरी आत्तिँदै ढोका ठकठकाउनु भएको हो? उनको शब्द भुइँमा खस्न नपाउँदै ती अन्जान महिलाले आशाको गालामा चड्काइन् नमज्जाले। आशाले केही बोल्न नपाउँदै उताबाट गालीको वर्षात सुरु हुन लाग्यो। आशाले केही बुझ्नै सकेकी थिएनन्। को हो यी मान्छेहरू, किन यसरी जाइराख्दैछन्, मलाई किन हान्दैछन्? उताबाट भने अनेक नराम्रा शब्दहरूले मुख छाड्दै थिए। तँलाई नखरमौली लाज नपचे कि, यति भन्दै कपाल भुत्लाउँदै थिए र भन्न लागे, के मोहनी लगाइस् मेरो बुढालाई। फेरि चिच्याउन लागिन्, के भनेर फकाइस्, के मोहनी जालमा फसाइस् मेरो बुढोलाई? सोझो मान्छेलाई तँलाई यत्रो हिम्मत कहाँबाट आयो? अझ लाज नभएको नकसरी हेरेर सिन्दुर पोते लगाएर बसेकी रहेछ।
कि कसो
यति भन्दै गलाको पोते कसेर ताने र छुटाइदिए। पोतेका दानाहरू छिन्न भिन्न भए, टुक्रा टुक्री जति सबै पसारो लाग्यो भुइँमा। आशा रोकिएर एकछिन पख्नुहोस्, तपाईँ को के बोल्दै हुनुहुन्छ भनेर रुन लागिन्।
माया
त्यति सोधेपछि महिलाले आफ्नो नाम भनिन् र पुरुषोत्तम उनको श्रीमान रहेको कुरा बताइन्।
माया गर्न मैले जानिन कि कसो।
यति सुनेपछि आशा छाँगाबाट खसे जस्तो भइन्। होइन होला, कतै भ्रम पऱ्यो होला जस्तो लाग्यो। आशाले केही सोच्नै सकिनन्, पुरै मौन भइन्। आफ्नो बुढालाई सरप्राइज दिन बसेकी आशा, उनको जिन्दगीमा सबैभन्दा ठुलो सरप्राइज त्यो तितो सरप्राइज थियो। त्यो मिल्दै थियो उसलाई। सबै कुरा बुझ्दै जाँदा पुरुषोत्तमको पहिले नै बिहे भइसकेको रहेछ। आशालाई फेरि विश्वास नलागेर तपाईँ यसै मलाई आरोप लगाइरहनु त भएको छैन भनेर सोध्न लागिन्। यो कुरा सुन्न साथ ती महिलाले आशालाई फेरि झापड हानिन्। ए, अब मैले त कुलङ्गारिनीलाई प्रमाण दिन पर्यो भन्दै पिट्न लागिन्। आशा रुन थालिन् र मलाई पुरुषोत्तमसँग कुरा गराइदिनुहोस्, म उहाँसँग कुरा गर्छु, मेरो पेटमा उहाँको बच्चा छ, बिन्ती भनेर गुहार माग्न लागिन्। तर त्यो महिलाले आशालाई हुत्याउँदै मेरो बुढाको नाम तेरो अलक्षिणी मुखबाट लिन पनि पाउँदैनस्, बच्चा कसको के थाहा, मेरो बुढा मेरो परिवारबाट परे बस भन्दै आशालाई ठेलेर भुइँमा लडाइदिइन्। त्यहाँबाट उनीहरू निस्किए। आशाको शरीर चिसो भयो, हातले गोडाले केही काम नगरे जस्तो भयो। मानौ संसारको सबै भार उनीमाथि आएर थुपरिएको छ। यो के भयो, किन भयो, कसरी भयो, केही बुझ्न सकिरहेकै थिएनन्। आशाले केही ठम्ब्याउनै नसक्दै सपना हो कि विपना भन्ने चाल नपाउँदै उनी त्यहाँ ढलेको ढलै भएर बिहान भयो। अब आशा पुरुषोत्तमको खोजीमा गाउँ र स्कुल भौतारिन लागिन्। उनले पुरुषोत्तमको रातारात सरुवा भएको थाहा पाइन्।
मैले जानिन कि कसो
स्कुलबाट त्यो जानकारी पाएपछि यति भने थाहा पाउन सकेनन् कि पुरुषोत्तमको सरुवा कहाँ भयो।
अब आशाको संसार नै सकियो। ती महिलाले जानु अगाडि गाउँको ठुलो मान्छेलाई आशाको बारेमा भनेर गएकी रहेछिन्। पुरुषोत्तमको सरुवा पनि उनीहरूले गराएका रहेछन्। ती महिला सांसदको छोरी रहेछिन्। उनको लागि त्यो ठुलो कुरो थिएन केही पनि।
मैले जानिन कि
अब आशाले स्कुलमा निकै कष्ट खेप्न थाल्न पर्यो। उनको बस्ने चेयर फुटेको हुन्थ्यो। कसैले टेर्न छोडिसकेका थिए। विद्यार्थीहरूले भनेका मान्दैन थिए। चिया खाजा आउँदा नुन धेरै हालिदिने गर्थे। कसैले चिसो चिया दिन्थे। हुँदा हुँदा यहाँसम्म कि पछि उनलाई क्वेसन पेपर बेचेको भनेर आरोप पनि लगाएर स्कुलबाट निकालिदिए। यतिसम्म दरिद्र मानसिकताले उनलाई पेलेको थियो कि उनलाई सबैभन्दा घृणाको नजरले हेर्ने वातावरण बनाइदिइसकेका थिए। उनलाई सबैले गन्दा नजरले हेर्थे। कहिले बाटोमा कोही फ्याट्टाएर अनेक भन्ने गर्थे त कोही अनेक नराम्रा शब्दहरूले सराप्ने गर्थे। उनलाई त्यो गाउँमा बसी खानै नहुने भयो। एक दिन घर पुग्दा त्यहाँ एउटा अन्जान मान्छे घरमा पस्या रहेछ। उनी त्यहाँ पुग्न साथ उनलाई हातपात गर्न थाल्यो। उनी जसोतसो घरबाट निस्किन् र आफूलाई बचाउनलाई उनले गुहार मागे, तर कसैले पनि सहयोग गरेनन्। त्यसपछि उनलाई घर नै जान डर लाग्यो। मनमा अनेक कुराहरू आउन थाल्यो। उनले अब बाँचेर केही सार्थकता छैन जस्तो लाग्यो। सानोमा आमा बुबा गुमाइन्। फुपूको घर छोडिसकेको थिइन्। स्कुलमा उसको कोही थिएन, निकालिसकेकी थिइन्। आफ्नो भन्ने कोही थिएन। जसले आफ्नो बनाउँछु भनेर पेट पोकायो, उनी भागिसकेका थिए। जीवन बिजोग थियो। कसरी बाँच्नु, कसरी सम्हाल्नु भन्दै उनी रुँदै आफूले आफूलाई त्याग्ने निर्णय गरिन्, अर्थात् उनी आत्महत्या गर्न लागिन्। उनले अब सलको सबको बाँधेर आफ्नो घाँटीमा राखेर झुन्डिने निर्णय लिइन्। उनले सबको टाउकोमा बेर्न मात्र के आँटेकी थिइन्। पेट एकदमै दुख्न थाल्यो। पेटमा 3 महिनाको बच्चा जो थियो। उनी उभिन पनि नसक्ने भइन् र भुइँमा बज्रेर बेहोस भइन्। करिब 2 घन्टापछि होस आयो अनि आफैसँग ऊ रुँदै कराउँदै चिच्याउन लागिन्।
प्रीति गाँस्न माया साँच्न।
त कति कायर बाँकी, के गरेको तैँले? एउटा निर्दोष बच्चाको हत्या किन गर्न आँटेको? त पागल भइस्? कस्तो दुःखबाट अगाडि बढेको केटी, यति सानो कुराको लागि त के भएको भन्दै आफूले आफूलाई कुट्दै आफ्नो बच्चासँग माफी मागिन् र बच्चाको लागि हरेक दुःख गर्ने उनले प्रमिस गरिन्। त्यति बाचा बन्धन गरेपछि उनको पेट दुख्न बन्द भयो। गाउँमा उसलाई कसैले बासी खाना पनि नदिएको भएर उनले गाउँ नै छोड्ने विचार गरिन् र आफ्नो साथी जो काठमाडौँमा थिए कृपा भन्ने हो, उनीसँग कुरा गरेर त्यहीँ जाने विचार गरिन्। बिरानो सहरमा उनले चिनेको भनेको त्यही एउटा साथी कृपा मात्र थिइन्। साथी कृपा पनि एउटा वृद्धाश्रममा केयरटेकरको काम गर्थिन्। आशा काठमाडौँ गइसकेपछि कृपाले उसलाई आफ्नै काम गर्ने आश्रममा लिएर गइन्। त्यहाँ सीता दिदी भन्ने चिनाइन्। सीता दिदी अर्थात् त्यहाँको हेड सीता दिदीले आशाको सम्पूर्ण कुराहरू सुनिसकेपछि केही समय आशालाई त्यहीँ बस्न दिने भइन्। उनी मनकारी थिइन्। त्यसपछि आशाले त्यहीँ केही कामहरू सहयोग गर्न लागिन् र सीता दिदीले आशालाई केही उपायहरू पनि दिनुभयो, जस्तै ठेलागाडा चलाउने, चिया नास्ताको लागि पसल खोल्ने। आशालाई यो विचार ठिक लाग्यो र कृपाको सहयोगमा एउटा ठेला किनिन्। एउटा सरकारी जागिरे भएको केटी अब उनी बीच बाटोमा ठेला चलाउने भएकी थिइन्।
मैले जानिन कि कसो प्रीति गाँस्न जानिन कि कसो।
तर त्यसमा पनि उनी सन्तोक नै मानेर बसिरहिन्। बिहान उनी उठ्थिन्, आश्रम सरसफाइ गर्थिन् अनि आफ्नो ठेला तयार पारेर दिनभरि डुलाउन लान्थिन्। उनको लागि आराम गर्ने समय भनेको सुत्ने बेला मात्र हुन्थ्यो। मानिसहरूसँग राम्रो कन्ट्याक्ट बनाउँदै गइन् र आफ्नो ठेला राम्रो व्यवहार गर्ने बन्न पुगेकोमा उनी खुसी हुँदै थिइन्। त्यही क्रममा कसैले उनको नाम सोधिहाल्यो भने नाम आशा रिमाल भन्थिन्। कतै आफ्नो वास्तविक नाम थाहा भयो भने कसैले खाँदैनन् भन्ने उनलाई लाग्थ्यो। यतिसम्म साइकोलोजिकल्ली उनलाई असर परेको थियो। दिनहरू बित्दै गयो। आशाको पेटमा बच्चा भएको पनि 6 महिना हुँदै थियो, तर उनी हस्पिटल अहिलेसम्म गएकी थिएनन्। शरीरमा ताकत थिएन, पोषण थिएन, खानाको टुङ्गो थिएन, थियो त केवल कमजोरी मात्र। तर देखाउँदैन थिइन्, आफैले आफैलाई एकदमै दह्रो छु भनेर हिँड्थिन्। एकपटक बिहान आश्रम सफा गर्दा गर्दै अचानक उनको पेट नमजाले दुख्यो र रगत बग्न थाल्यो। उनी कृपा, सीता दिदी भन्दै कराउन लागिन्। उनीहरू आएर आशालाई हस्पिटल लग्न लागे। रगत एकदमै बग्दै थियो अनि बच्चा तल आइसकेको रहेछ। उनको अपरेसन गर्नुपर्ने भयो। डाक्टरले सुरुमै हामीले बच्चालाई बचाउन गाह्रो पर्छ भनेका थिए। बच्चा बच्ने चान्स कम भएपछि आशा रुँदै प्लिज, म जसको कारणले बाँचिरहेको छु उनी रहेन भने म बाँचेको अर्थ हुँदैन भनेर गिडगिडाउन लागिन्, बिन्ती गर्न लागिन्। उनलाई लगियो ओटीमा। केही बेरपछि अपरेसन पनि भयो। 2 घन्टापछि होस आयो। आँखा बिस्तारै खोल्दा उनले अगाडि कृपालाई देखिन् र सोधिन्, कृपा, मेरो बच्चा खै? छोरा भयो कि छोरी?
मैले जानिन कि कसो प्रीति गाँसेन, माया साँचेन उसलाई
उसको त्यो हालत देखेर कृपा रुँदै अँगालो हाल्दै आशा त ठिक छस् नि भनेर सोध्न लागिन्। आशालाई लाग्यो बच्चा अब रहेन क्यारे। आशा रुन थालिन्, मलाई बाँच्नु छैन अब, म पनि मर्छु। ठुलो स्वरले गुवा गुवा गर्दै रुन थालिन्।
कसो।
कृपाले चुप लगाउनलाई खुब प्रयास गरिन्, तर आशा बहुत रोइन्। अनि कृपाले ठुलो स्वरमा चिच्याएर तेरो छोरा भएको छ, सब ठिक छ भनेर खुसी भइन्। त्यसपछि आशा चुप लागिन्, खुसी भइन्। अझ नपत्याएर फेरि सोधिन्, के भनिस् रे? मेरो छोरा भयो रे? कहाँ छ बाबु, कस्तो छ? भेट्न लिएन कृपा। यति भन्दै रुन्चो हाँसो लगाउन लागिन्। कृपाले बाबु समय अगाडि नै जन्मेको भएर कमजोर छ, उसलाई अब्जर्भेसनमा राखेको छ, जम्मा 1 किलो 250 ग्रामको छ, त्यही भएर केही टाइम डक्टरहरूसँगै हुन्छ, त टेन्सन नगर, सबै ठिक हुन्छ भनेर अँगालो मारिन्। यसरी हस्पिटलको 21 दिनको बसाइपछि आमा र बच्चा दुवैलाई आश्रम लिएर आइयो। आमा अनि बच्चाको कति मिठो तरिकाले सबैले स्वागत गरे। बच्चाको नाम किरण राखिएको थियो। त्यही बच्चाको कारणले पुनर्जन्म पाएकी थिइन् आशाले। आशाको किरणसहित उनले किरण नाम राखेकी थिइन्। उनले किरणमा नयाँ जिन्दगी देखिन्, सुख देखिन्। त्यसपछि सुख दुःख गर्दै आशाले 4 वर्षको बनाइन् किरणलाई। किरण साँच्चैकै सूर्यको किरण जस्तो उज्यालो थियो, हँसिलो, ज्ञानी, तेजस्वी, जसले हेरे पनि मुहारमा हाँसो लिएर आइदिने, साँच्चीकै एउटा सकारात्मक प्रभावमण्डलले भरिएको। सबैले बच्चाको खुब तारिफ गर्थे, यस्तो बच्चा कतै देखेको छैन भन्थे। आशाले आफ्नो ठेलाबाट किरणको लालन पोषण गर्थे। उसलाई स्कुल पढाउने, उसको हरेक कुरा अनि हरेक इच्छा चाहना उनले त्यही ठेलाको कमाइबाट पुरा गरिदिन्थिन्। आफ्नो र सूर्यको गुजारा चलाइदिन्थिन्।
र कोसिस गरिरहेको थिइन् सबै कुरा ठिक होस् भनेर।
मैले जानिन कि कसो प्रीति गाँस्न।
ठेलावाला आफ्नो पसल चलाइरहेकी बेलामा एक दिन एउटा पुरुषको आवाजले सुन्नुहोस् न, एउटा चिया गरिदिनुहोस् न भनेर पछाडिबाट चियाको अर्डर दियो।
माया साँच्चिन उसलाई धेरै धेरै माया गर,
त्यो आवाज कहीँ सुने सुने जस्तो लाग्यो र पछाडि फर्किन्। आशा झसङ्ग भइन्। त्यो आवाज थियो पुरुषोत्तमको,
मैले जानी
जसले उसलाई घरको न घाटको बनाएर छोडेको थियो। आशाको आँखाभरि आँसु आयो, तर उसले आँसु भने देखाइनन् र नरम भएर एउटा ग्राहकसँग गर्नुपर्ने व्यवहार उनले देखाउने कोसिस गरिन्। उनले आफ्नो काम ठानेर चिया बनाउन लागिन्। पुरुषोत्तमले पनि नरम भएर सोध्न लागे, आशा सन्चै छौ? कस्तो छ तिमीलाई? के छ? कता बसेकी छेउ? सबै ठिक त छ नि? आशाले बस आफ्नो गर्दन हल्लाइन् ठिक छुको भावमा र चिया टक्राएर आफ्नो काममा ध्यान दिन थालिन्। उनलाई इग्नोर गरे जस्तो गरी। त्यति कलकलाउँदी राम्री आशा दुब्लाएर स्याट्ट भएकी थिइन्। पुरुषोत्तमले चियाको चुस्की लगाउँदै दायाँ बायाँ केही कुरा नगरी सिधै अचम्मको प्रश्न गरे, कहाँ छ मेरो छोरा? कस्तो छ? कस्तो भयो? हेर्न चाहन्छु। यति सुनेपछि शान्त भएकी आशा झसङ्ग भइन्। उसलाई खपी नसक्नु रिस उठ्यो। कुन अधिकार र कुन आधारले उसले छोरा भनेर सम्बोधन गर्यो? चिच्याउन लागिन्, के रे के रे, छोरा रे? को छोरा? कसको छोरा? कुन छोरा? कुन मुखले बोल्न सक्या? मेरो छोरा भन्न लाज लाग्दैन? मलाई मर्नु न बाँच्नु हालतमा छोडेर गएको होइन? त्यो बेला कहाँ गयो छोराको याद? तपाईँको श्रीमतीले मलाई दिनरात टर्चर गरेर गाउँमा बस्न दिएनन्। कति पिटे, कति हात हाले, त्यो बेला याद आएन? तपाईँ जस्तो मान्छेसँग न मलाई मुख लाग्न छ न समय बर्बाद गर्नु नै। म मेरो जिन्दगीमा खुसी छु। आइन्दा मेरो अगाडि देखेँ भने पुलिस बोलाउँछु। मेरो छोरालाई भेट्ने या नाम लिने मात्र गर्यो भने पनि म के गर्छु मैले जानेकी छु। मलाई जति गरेछ त्यसको ब्याज समेत म चुक्ता गर्छु। खुरुको उठेर यहाँबाट गइहाल्नुहोस्। आशाले यति भनेपछि रिसले चुर हुँदै बसेको मुढाबाट उठेर लात्ताले हानेर रिस देखाउँदै त्यहाँबाट गए। आशाले लामो सास फेर्दै आँखाबाट आँसु झार्दै हत्तनपत्त ठेला बन्द गरेर यताउता केही ध्यान नै नगरिकन सिधै छोराको स्कुलतर्फ हानिइन्। उसलाई डर थियो ठुलाबडा मान्छे जे पनि गर्न सक्छन्, कतै मेरो छोरालाई लग्छन् कि भनेर मनमा चिसो पसेको थियो।
गाँस्न माया साँचिन।
छोरालाई स्कुल चल्दा चल्दै बीच समयबाट घर लिएर गइन् र कोठामा पुगेर चुको लगाएर रुँदै छोरालाई अँगालो हाल्न लागिन्। मानौ किरणलाई कसैले ऊबाट टाढा खोज्न आँट्दैछ। छोरालाई चारैतिर चुम्दै आशाले म तिमीलाई कहीँ जान दिन्न, मबाट टाढा हुन दिन्न छोरा भन्दै झन् रुवाबासी गर्दै बेसरी अँगालो हाल्न लागिन्। किरणले आमा दुख्यो भन्दा पनि आशाले सुने नसुने झैँ गर्दै बेसरी अँगाल्न लागिन्। त्यही बीचमा कृपा आई, ओइ आशा के गरी कि छोरालाई दुख्यो भनिरह त भन्दै हात हटाउन लागिन्। आशाले रुँदै कृपालाई आजको सबै घटनाहरू बताइन्। सम्पूर्ण घटनाको वृत्तान्त थाहा पाएपछि कृपाले पुलिसलाई उजुरी गर्नलाई उपाय दिइन्, तर आशाले मानेनन्। यसको कुनै फाइदा नै हुँदैन जस्तो लाग्यो उसलाई। झन् पुरुषोत्तमलाई सजिलो हुने भयो बच्चा लानको लागि। यो उपाय त हुँदै हुँदैन भनेर आशाले प्रतिकार गरिन्। उनले बरु आश्रम छोडेर अर्को ठाउँमा जान्छु, यहाँ बस्दिनँ, फेरि यहाँ खोज्दै आउँछन् भनेर रुन लागिन्। कृपाले कराउँदै, अब त कहाँ जान्छस् यो बेलामा? बल्ल तल्ल तेरो जिन्दगी सुरु हुँदैछ, किन डराएको त? अगाडि बढ्नुपर्छ तैँले भन्दै सम्झाउन लागिन्। आशा उल्टै कराउँदै, तँलाई केही थाहा छैन पुरुषोत्तमको बुढी कस्तो छ भनेर। उनीहरूले जे गरे पनि मैले भोग्नुपर्छ। म त मरेर बाँचेको मान्छे, मेरो बच्चालाई कुनै दुःख हुन दिन चाहन्न, यहाँ बस्दिनँ, प्लिज कृपा प्लिज भन्दै बिन्ती गर्न लागिन्। यति भनेपछि कृपाले सीता दिदीलाई यो कुरा थाहा दिनुपर्छ भनेर सीता दिदी भएको ठाउँमा पुगे।
सीता दिदीको पनि एउटा छोरी थिइन्, 2 वर्षको, किरणभन्दा 2 वर्षले कान्छी। आफै एउटा सन्तानको आमा भएको कारणले आशाको मनको डर सीता दिदीले बुझिहालिन् र आफूले चिनेको एकजना साथी पठामा आशालाई पठाउनु भयो। काठमाडौँबाट अलि पर सिन्धुपाल्चोक एउटा सरकारी स्कुलमा सीता दिदीको साथी प्रिन्सिपल थिइन्। सीता दिदीले कुरा गरेपछि आशा र किरण सिन्धुपाल्चोक लागे।
मैले जानिन कि
अब आशाको सायद भाग्य राम्रो भनौँ या किरणको भाग्य, आशालाई राम्रै भयो। उनले त्यही स्कुलमा एउटा सिस्टरको जागिर पाइन्। सिस्टर भन्नाले त्यहाँ स्कुलको घन्टी बजाउने, टिचरहरूलाई चिया नास्ता बनाउने अनि बाबुनानीलाई पढ्न मिल्ने अनि स्कुलको सहयोगी काम गरिदिने।
धेरै माया
त्यही किरणलाई पनि पढ्न मिल्ने अनि आफ्नो लागि पनि एउटा कोठा उनले पाइन्। आशाले सीता दिदीको त्यो गुण कहिले नबिर्सिने भइन्। यसरी आशाको जिन्दगी केही हदसम्म अलिक सहज हुँदै गयो। किरण पनि सानैबाट आमाको दुःख बुझेको, त्यति सानो उमेरमा पनि आमाको दुःख देखेर केही नरम हृदय भएको केटो थियो। ऊ ठुलो मान्छे जस्तो व्यवहार गर्न खोज्थ्यो। सानैबाट आमाले पहिलो अन्न आफ्नो मुखमा राखेपछि मात्र ऊ खान्थ्यो। जे दिए पनि कहिले पनि यो खान्न त्यो खान्न भनेर दुःख दिन्न थियो। दिनहरू बित्दै गयो। यसरी अभाव अनि सङ्घर्षमै किरणले एसएलसी दिने समय आयो। त्यतिन्जेल किरणले आमालाई निकै माया गर्थ्यो, हरेक कुरामा सहयोग पनि गर्थ्यो, सबैको प्यारो थियो, पढाइमा पनि राम्रै थियो। उसलाई एकपटक बुझायो भने दोस्रो पटक ऊ बिर्सिँदैन थियो। किरणलाई आशाले एकदमै राम्रो संस्कारमा हुर्काएकी थिइन्। किरणले एसएलसी एकदमै राम्रो मार्क्स ल्याएर नै पास गर्यो। सरकारी स्कुलबाट राम्रो मार्क्स लिएर आउनु ठुलो कुरा थियो। त्यही भएर किरणलाई धेरै ठुला ठुला कलेजबाट फ्रीमा पढ्ने अफर आयो। कहिले कहाँबाट फोन आउँथ्यो त कहिले कहाँबाट। तर किरणले सबैलाई नाइ भन्थ्यो। उसले त्यही स्कुलमा बाँकी पढाइ पढ्छु भन्यो। उसले एसएलसी दिएको स्कुलमै +2 पनि थपिएको थियो। यो सुनेपछि आशा र बाँकी त्यहाँका टिचरहरू पनि खुसी भए, कम्तीमा पनि राम्रो विद्यार्थी ती रहने भयो भनेर। किरणले +2 म्यानेजमेन्ट लिएर पढ्यो। एकदम राम्रो अनि मेहनती भएर पढेको थियो उसले। उसको मनमा +2 सकेपछि सरकारी जागिर खाएर आमालाई पाल्छु भन्ने थियो। त्यो मोटिभेसनले गर्दा पनि उसले पढाइमा ध्यान दियो। उसले आमाको हात खुट्टा सातपत्रे जस्तै चिरचिर फुटेको देखेको थियो। राति सुत्दा आमाको टाउकोबाट भिक्स वा बामको गन्ध आइरहेको हुन्थ्यो। कति टाउको दुखेको हुँदो हो। यी सब देखेर ऊ जिन्दगीमा अगाडि बढ्छु भनेर हिम्मत बटुल्थ्यो। किरणले रात दिन मेहनत गरेर +2 पनि राम्रै नम्बरमा पास गर्यो।
कसो प्रीति गाँस्न माया साँचिन।
+2 सकिएपछि उनले एक समय पनि खेर नफाली लोकसेवाको तयारी गर्न लाग्यो। आमाले गरेको सबै मेहनतहरू उनले देखेका थिए। उनी पनि बेसरी पढ्न थाले। साना बच्चाहरूलाई पनि पढाउन थाल्यो। ट्युसन पढाएर भए पनि उनले लोकसेवाको लागि तयारी गर्दथे र पहिलोचोटिमै नाम पनि निस्कियो। आशाको हरेक त्याग, बलिदान, दुःखलाई किरणले अब एउटा सफलताको नाम दिने भयो। किरणले दुःख नभोगी आमाको हरेक दुःख एक एक याद गरेर भए पनि दुःखको मोल थाहा पाइसकेको थियो। 19 वर्षको उमेरमा सरकारी सेवामा नाम निकाल्नु नै उसको लागि ठुलो कुरा थियो। ऊ सही बाटोमा लाग्दै थियो। आमा र छोराका सुखको दिनहरू सुरु हुँदै थिए। आशाको सपना थियो आफ्नो घर बनाउने, आफ्नो परिवार बसाउने। किरणले त्यो सपना पनि पुरा गरिदिएको थियो। 25 वर्षको उमेरमा किरणले आफ्नो आमाको सपनाको घर बनाउन लाग्यो। सानै घर भए पनि उनले त्यो आँट गरेको थियो। आमाको नाम आशा निवास जोडेर घरलाई नामाकरण गरेको थियो। आमाले अब छोराको बिहे गर्ने रहर पाल्न लागिन्। किरणले पनि आमाले जोसँग भन्नुहुन्छ त्यो त्योसँग एउटा प्रश्न पनि नगरिकन बिहे गर्छु भनेर तयार भयो। आशाको मनमा पहिलेबाट एउटा केटी थिइन्, सीता दिदीको छोरी आस्था। पहिलेबाट जिस्काँदै सम्झिने भन्दै थिए। सायद त्यही भएर पनि होला एक किसिमको आशा बच्चाहरूमाथि भएको। आस्था एकदम दयालु मनकी, मनकारी, व्यवहार पनि राम्रो, राम्री, सुशील थिइन्, ठ्याक्कै सीता दिदीको कपी। र आशा र सीता दिदी मिलेर कुरा अगाडि बढाउँदै गए। किरण र आशाको बिहे हुने कुरा छिनोफानो हुन लाग्यो। अब भने आशाको सबै दुःख मेटिएको जस्तो भयो, सपना पनि पुरा भए जस्तो लाग्यो। आस्थालाई धुमधाम गरेर भित्र्याउने भयो घरमा। घरको चमक नै बढ्न लागेको थियो। उनीहरू एकदमै सुखी परिवार भएर बस्दै थिए। बिस्तारै आस्थाले पनि लोकसेवा दिएर सरकारीमा जागिर खाइन्। बिहे भएको लगभग 2 वर्षपछि आस्था आमा बन्नेवाला भइन्। यो खबर सुनेपछि झन् सबै खुसी भए। नयाँ मान्छेको आगमनमा झन् हर्ष थपिएको थियो। आस्थालाई खुवाउने, केयर गर्ने सबै जिम्मा आशाले लिएकी थिइन्। आफ्नो छोरीभन्दा माथि राखेर आशाले आस्थाको हेरचाह गर्थिन्। आस्था आफ्नो श्रीमान र आफ्नो बिहे गरेको घरबाट एकदम खुसी थिइन्। सधैँ भन्थिन्, सायद मैले पहिले कहिले पनि कुनै नराम्रो कर्म गरेको थिइनँ होला, जसको फलस्वरूप यस्तो माया गर्ने परिवार अनि श्रीमान पाएँ। आफ्नै आमा सीतासँग पनि खुब तारिफ गर्थिन् आस्थाले यस्तो घर पाएकोमा। यति सुनेर पनि सीता दिदी खुब आनन्दित हुन्थिन्। आशा बिस्तारै कमजोर हुँदै गइरहेकी थिइन्। बिरामी भइरहन थालेकी थिइन्। एक दिन खाना खाने बेलामा बल्डाङ्गा भुइँमा बजारिएर उनी लडिन् र बेहोस भइन्। यता बुहारी गर्भवती छे अनि उता आशा कमजोर भएर ढलिरहेकी थिइन्। पछि चाल पाए सबैले र उनलाई अस्पताल लगियो। आशालाई बेला बेला चक्कर लाग्ने अनि ढलिहाल्ने रोग लागेको थियो। खैर आत्तिहाल्नु पर्ने त्यस्तो केही थिएन। केही दिनको उपचारपछि उनी घर फर्किन्। सबैजनाले आशाको सक्दो केयर गर्ने भइन्। घरमा आशालाई काम नगरी बस्नु भनेर छोराले आग्रह गर्थे, तर आशा काम गरिरहेको बानी छटपट हुने, उनलाई काम गरिरहनु पर्ने हुन्थ्यो। सकि नसकी पनि उनी काम गर्न जान्थिन्, कहिले भान्सामा त कहिले घर सरसफाइमा। आशाको यस्तो बानी छोरा किरण अनि बुहारी आस्थालाई चित्त बुझेको थिएन। यो उमेरमा आएर यस्तो शरीर लिएर कम्तीमा आराम गर्दै हुन्थ्यो भन्ने उनीहरूको चाहना थियो। यस्तै अर्को दिन पनि आशा ढलिन्, तर त्यो दिन आशा ढलिनन् मात्र, उनी ढलेको केही बेरपछि ठूलो विस्फोटको आवाज आयो। त्यसको केही बेरपछि आशा किर्तिपुरको अस्पतालमा फेला परिन्। त्यो अस्पताल थियो Nepal cleft and burn centre, अर्थात् आगलागी भएको बिरामीहरूलाई उपचार गर्ने अस्पताल। भएको यस्तो थियो। आशा काम गर्दै थिइन्, ग्यास चुलो अन गरेर। आस्था तलपट्टिको आफ्नो कोठामा बसेर आराम गर्दै थिइन्। छोरा किरण अस्पताल गएका थिए। लगभग लगभग हिँड्न नसक्ने अवस्थामा पुगेकी आस्था पानी खान मन लागेर धेरै पटक आमालाई बोलाएकी थिइन्। मम्मी, पानी खान मन लाग्यो, पानी लिएर आइदिनुहोस् न भनेर। नजिकै कोठा रहेको मम्मीले पानी लिएर आउन सजिलो हुन्छ भनेर उनले त्यो पुकारा गरेकी थिइन्। तर धेरै बेरसम्म बोलाउँदा पनि मम्मीको कुनै आवाज आएको थिएन। आशाको त्यस्तो आवाज केही नसुनेपछि कतै कतै बलेको गन्ध अनि धुवाहरू आएको जस्तो महसुस हुन थाल्यो। उनी सकि नसकी धुवाँ आएको ठाउँ पछ्याउँदै माथि पुगिन् र माथि पुग्दा नपुग्दै भर्याङको रेलिङमै ठूलो विस्फोटको आवाज आयो र यसरी पछि थाहा हुँदा ग्यास पड्केको रहेछ र यसरी बेहोसीको हालतमा उनको शरीरमा लागेको आगोले उनलाई छटपटाइरहेको अवस्थामा आस्थाले देखिन् र हत्तपत्त सकि नसकी गएर श्रीमान किरण र आफ्नै आमा सीता दिदीलाई फोन गरिन्। केही समयमा एम्बुलेन्स पनि आइपुग्यो र उनीहरूले किर्तिपुरको बर्न हस्पिटलमा लिएर गए। त्यहाँको दृश्य फेरि कारुणिक थियो। आशा लगायत अरू बिरामीहरू त्यसरी छटपटाइरहेका, थोरै शैया भएको त्यस अस्पतालमा कति बिरामीहरू अस्पतालको क्षमताले पनि धान्न नसकिने गरी रहेका थिए। भएको के रहेछ भने आशा ग्यास अन गरेर काम गर्दै थिए। उनलाई छोरा बुहारीले भारी काम नगर्नु, आराम गरेर बस्नु भन्दा भन्दा पनि त्यसको बावजुद पनि उनी भुइँ पुस्न लागेछिन् र चक्कर लाएर त्यहीँ बेहोस भएछिन्। ग्यास नजिकै राखेको टालोहरूले आगो समाएछ र त्यसपछि फैलिँदै गएर भान्साको क्याबिनेट जल्न थालेछ र बिस्तारै त्यसले धुवाँ उत्पन्न गर्दा गएछ। यतिन्जेलसम्म पनि आशालाई होस भएनछ। जब धेरै बेरसम्म धुवाँ कोठामा बाक्लियो, धुवाँले कोठा छेडेर तलतिरको तल्लालाई भेट्न पुगेछ र यतिकैमा आस्थाले थाहा पाइछिन् र माथि आउँदा दुर्घटना त्यहीँ भएछ कि ग्यासको सिलिन्डर पड्किएछ। सौभाग्यवश भनौँ वा दुर्भाग्यवश आशालाई त्यति क्षति हुन पाएनछ। धन्न देब्रे पाखुरा मात्रै आगोले भेट्न पाएछ। त्योभन्दा अगाडि नै आस्थाले उद्धार गरेछिन्। तर त्यहाँको कारुणिक दृश्य अर्कै थियो। त्यहाँ कोही भन्दै थिए, मलाई नै यस्तो पर्छ भनेर कहिले सोचेकै थिइनँ। अग्नि पीडितले त्यस्तो भनेपछि बल्ल बल्ल होस खोले कि आशालाई लाग्यो, हो मलाई पनि त्यस्तै लागेको थियो, म पनि कहिले अग्निको शिकार हुन्छु जस्तो लागेको थिएन। हरेक अग्नि पीडितले त्यस्तै भन्छन् कि मलाई जिन्दगीमा कहिले यस्तो पर्छ भनेर कहिले सोचेकै थिइनँ। गल्ती यहीँ हुँदो रहेछ। मान्छेले कहिले पनि आफ्नो निम्ति सावधानी अपनाउँदैन रहेछ अनि घटना घटेपछि मात्र ला यस्तो पनि हुन सक्थ्यो, यस्तो गरेको भए भनेर पछुताउँदो रहेछन्।
उसलाई धेरै धेरै माया
नेपालमा अग्निपीडितहरू यति धेरै रहेछन् जसको ज्यान बाँच्न सक्थ्यो, तर आगो लाग्ने बित्तिकै के गर्नुपर्छ भन्ने कुरा थाहा नपाएर ज्यान गएको। जसको शरीर बाँच्थ्यो होला, त्यति धेरै ड्यामेज हुन पाउँदैन थियो होला, तर उल्टो पद्धति अपनाएर हतार हतारमा डराएर शरीर बिगारेको अनि अग्निपीडितहरूको लागि सरकारले दिने राहत त्यसको बारेमा थाहा नभएको वा त्यसको लागि आवाज नउठाएको, यी कारणले गरेर पनि अग्निपीडितहरूले आफ्नो जिन्दगी नर्कसरी बिताउनु परेको रहेछ। अग्निपीडितबाट बाँचेका मान्छे सास त फेर्छन्, तर अनुहार कुरूप वा शरीर कुरूप भएपछि उनीहरूलाई समाजमा घृणाको नजरले हेर्ने, फरक दृष्टिकोणले हेर्ने गरेर झन् बाँच्न मन नलाग्ने र आत्महत्याका लागि दुरुत्साहन हुने धेरै घटनाहरू रहेछन्। र यसरी जीवन पाएपछि पनि दोस्रो पटक फेरि मृत्यु नै रोजेको धेरै घटनाहरू पनि रहेछ। आशा त्यहाँ पुगिन् एउटा दुर्घटनामा, तर उनको देब्रे हात मात्रै जलेको कारणले त्यति धेरै क्षति हुन पाएन र त्यहाँबाट उनी फर्किन्। आशाले अब प्रण गरिन् कि जिन्दगीमा मैले मेरो छोरा किरणको लागि सबै कुरा समर्पित गरेँ, यहाँपछि म आफ्नो जीवन अब अग्निपीडितहरूको लागि समर्पण गर्छु। म बिरामी छु, त्यो कुनै बहाना हुनुहुँदैन समाजसेवाको लागि। अब छोराले भने जस्तै गरुङ्गो काम गर्दिनँ, तर अरूको मन हलुङ्गो बनाउने काम गर्छु। तसर्थ उनले अग्निपीडितहरूको लागि जनचेतनामूलक कार्यक्रमहरू गर्न लागिन्। अग्निपीडितका लागि वकालत गर्ने उज्जवल विक्रम थापालाई भेट्न गइन् र त्यहाँबाट उनीहरूले सहकार्य गर्न लागे, विभिन्न भिडियोहरू बनाउन लागे, यसको सचेतनाको लागि काम गर्न लागे र आशा एउटा उज्जवलको साथमा साँच्चै अग्निपीडितहरूको लागि आशा बनेर बसिन्। एउटा दलित समुदायमा जन्मिएर सानैदेखि टुहुरो भएर दुःख पाएर आफ्नो परिवारबाट हेपिएर अनि कसैद्वारा लत्याइएको, हेपिएको, फालिएको आफ्नो प्राणलाई अर्को प्राण दिने महान मन्दिर बनाएर एउटा लायकको छोरो हुर्काएर आफ्नो जीवनको उत्तरार्धमा पनि समाजको लागि आफ्नो जीवन अर्पण गर्ने एउटा आशाको प्रभावशाली किरण बनिन् र अग्निपीडितहरूको जिन्दगीमा उज्जवल दीप बनेर आइन् र जीवनभर अरूकै सेवामा आफ्नो सास सकाउने प्रण गरिन्।
प्रीति गाँसिन माया साँचिन उसलाई धेरै।
साइग्रेसँग मनका कथामा आजको कथा यति नै। यो आशाको कथामा यहाँहरूले के बुझ्नुभयो कमेन्ट गर्नुहोला। अग्नि पीडित अनि एसिड एट्याकबाट भएका पीडितहरूलाई सरकारले के कस्तो व्यवस्था गरेको छ र उनीहरूको दिनचर्या, उनीहरूको लाइफ, उनीहरूको डार्क डेज, उनीहरूको इमोसन कस्तो हुन्छ, यो कुरा अध्ययन गर्नु निकै जरुरी छ। म नेपालमा रहेको बेलामा यस्तै एक व्यक्तिसँग भेट भएको थियो जसले यी विषयमा काम गर्नुहुन्छ। उहाँको नाम हो उज्जवल विक्रम थापा। कृपया यहाँहरूले युट्युबमा गएर उहाँले गर्नुभएको कार्य सम्बन्धी भिडियोहरू हेर्न सक्नुहुन्छ वा अन्तर्वार्ताहरू सुन्न सक्नुहुन्छ। यसले पनि धेरै हदसम्म सहयोग गर्नेछ। यो बिल्कुल फरक प्रकृतिको कथा यहाँहरूलाई कस्तो लाग्यो? हामी साइग्रेसँग मनका कथाको अर्को एपिसोडमा भेट्नेछौँ अनि सम्भवतः फेरि नेपालमा अगस्त 24मा भेट्नेछौँ। त्यतिन्जेल आफ्नो मनलाई खुसी राख्नुहोला। नमस्ते।